ढाक्यो ढाक्यो।
निकालेर पुरा
फेरि नुन चाखिदिइहाल्नु लाग्यो।
टक्क छोपिदिने।
फेरि माथिबाट मायो लगाइदियो, मायो लगाइदियो फेरि यसरी। फेरि माथिबाट यसरी साग गयो, साग, आरुगुला साग। अहिले डबल फ्राई हानिसकेको छ यो फ्रेन्च फ्राई। फेरि आलु डबल फ्राई हुँदैछ, डबल फ्राई भएपछि यस्तो भएको छ।
This is not French fries.
के यसरी मासु हालेको छ,
जोडले पेस नगर, प्याटर्न आउनु पर्यो कि डाइनामिक आउनु पर्यो।
यो यसरी मासु हालेको छ, मासु चिकन। यसको तल ब्याकन पनि छ, ब्याकन पनि छ तल।
यस्तो तल बेकन
यो अम्लेट हाल्यो, अम्लेटलाई अब काट सेप हाल्न सकेर लाग्छ ल। यो अटन तरिकाले अब काटेको छ, अम्लेटहरू हालेको छ यसरी। ल है, ट्याक्क मिल्ने तरिकाले सेप हाल्ने तरिकाले अन्डा यसरी हाल्न लागेको छ ब्रेडमा। सेप आइसक्यो, अन्डा माथि एउटा फ्राई अम्लेट।
स्यान्डविच बन्दैछ
अब उता ब्रेडमा त्यसलाई उस लगाइसक्यो, मायो लगाइसक्यो। अनि ऊ माथिबाट फेरि साग लगायो, साग हाल्यो, आरुगुला साग। फेरि स्लाइस चिज चाहिँ बाहिरबाट, स्लाइस चिज बाहिरबाट मगाएको यो स्लाइस चिज यसरी हाल्यो अन्डामाथि, अन्डामाथि हाल्यो यसरी। अनि यसरी यो ढाकिदियो, माथिबाट साग हालेको यसरी ढाक्यो। यसमा चाहिँ लगभग तिनवटा ब्रेड छ यसमा। अब यो प्यानेरी ग्रिलमा यो टोस्ट भएपछि रेडी हुन्छ यो स्यान्डविच। साइडको सलाद र यो साइडको सलाद, साइडको सलाद सक्नुहुनेछ। धेरै ठुलो केही गएको छैन, यो गएको छ क्याबेज गएको छ, साग गएको छ, ओनियन गएको छ, गाजर गएको छ। यसमा साइडको सलादमा अनि मायो अनि ब्ल्याक पेपर र साल्ट हालेको छ। यसरी मिक्स हालेको छ, मिक्स। साइडको सलाद है यो फेरि। ल है, प्लेटिङ गरेको छ यसरी, साइड साइडमा साग हालेको छ, अघिको साइड साइडमा दिने तरिका, साइड साइडमा साइडको सलाद। ल है, ल सलाद हालेको छ, सलाद।
यो चाहिँ दामी गर्नुपर्छ हामीले।
ल है, अघिको बेल पेपर है यो है, यो रातो गएको छ त्यहाँ, यो हरियो पहेँलो यसरी हालेको छ माथिबाट। ल टोस्ट गर्न गइसक्यो त्यो यहाँनिर ग्रिलमा। क्याप्सिकम है, क्याप्सिकम अघिको त्यो बोक्रा प्लेटिङ गरिरहेको छ, प्लेटिङ। साइडमा अघिको यो आलु, फ्राई आलु हालेको छ, साइडमा फ्राई आलु, फ्राई आलु, फ्राई आलु हालेको छ यसरी साइड साइडमा।
ल यो 400को माल ल नमस्कार।
ल यसरी काटेको छ साइडको भागलाई, स्यान्डविचको साइडको भागलाई काटेको छ चारै दिशातिर।
नकाट्दै नि हुन्छ होला सेफ।
काटेर काटे पनि भयो, नकाटे पनि भयो। अनि यसरी बिचबाट काटेको छ।
ल, चिज पनि हाल्नुपर्छ त।
यसरी राखेको छ है। स्यान्डविच रेडी भइसक्यो, ठडा राखिदिएको छ।
वा।
काटेको छ।
यो हाल्नुपर्छ त।
चारवटा बनाइदियो एउटै स्यान्डविचलाई, चारवटा चारवटा बनाइदियो।
सफा हुन्छ कि कस्तो मजाले।
ल है, बनिरहेको छ है। केटाहरूले आफै आफै बनाउनु लागेको छन्, आफै बनाएको छन् है केटाहरूले, यता उता बनाउनु धसिरहेको छन्। त स्यान्डविचमा यी टुथपिनमा यसरी हालेको छ, ब्ल्याक ओइल, ब्ल्याक ओलिभ हालेको छ यसरी, कालो अङ्गुर
डुङ्गा त खतरा देखिया यार।
यसरी काटेको छ स्यान्डविचहरू।
यो ढुङ्गा होइन, ट्रीको।
ल है।